आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 23, 2020। आजको शीर्षक रहेको छ कठिनाइको अनुशासन। हिब्रूको पुस्तक 12 अध्यायको 10 अनि 11 पद, जहाँ यसरी लेखिएको छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। प्रियहरू हो, कुनै पनि शारीरिक बुवा जसले आफ्ना बच्चाहरूलाई सुधारबाट रोक्दछ भने उनीहरूलाई दुखित पार्दछ। निर्देशन र अनुशासन जस्ता कुरा नसिकाए बच्चाहरू स्वस्थ र जिम्मेवार व्यक्तित्वमा बढ्न सक्दैनन्। बाहिरी कुराहरूबाट गलत बाटो अपनाउन सक्दछ, जसले गर्दा विनाशकारी निर्णयहरू लिन पुग्दछ। आजभन्दा 250 वर्ष अगाडि बिशप होपकिन्सले यस सिद्धान्तको उत्कृष्ट समानता दिएका थिए। उहाँ भन्नुहुन्छ, जसरी झारपात एक उर्वरा माटोमा सबभन्दा छिटो हुर्कन्छ, त्यसै गरी हाम्रो खराब कुरा पनि बढ्दै जान्छ र हाम्रो आत्मामाथि हावी हुन्छ, जब हाम्रो बाहिरी अवस्था सबैभन्दा समृद्ध र सफल हुन्छ। त्यसकारण परमेश्वरको प्रेम र हाम्रो उहाँप्रतिको दैनिकीले गर्दा परमेश्वर कहिलेकाहीँ कठोर रूपमा प्रस्तुत हुनुहुन्छ र हामीलाई हाम्रो क्षणिक सुख विलासहरूबाट समय छुट्याउनुहुन्छ। उहाँले यो देख्नुहुन्छ, अन्यथा हामी चाँडै नै आफ्नै अभिलाषाहरूको लागि उर्वरा भूमिमा परिणत हुन्छौँ। प्रियहरू हो, त्यसै गरी हामी विश्वस्तता हुन सक्छौँ कि परमेश्वरका छोराछोरीहरूको रूपमा हामी उहाँको अनुशासनको मौसमहरू पार गर्नेछौँ। हामीलाई हुर्काउन उहाँ हामीलाई धेरै माया गर्नुहुन्छ। परमेश्वर यो स्वीकार्नुहुन्छ कि जब हामी पापी स्वभावको प्रभावमा एक्लै छोडिन्छौँ, तब हामी आफैले विनाश ल्याउनेछौँ। त्यसैले प्रियहरू हो, हामी यो प्रकारले प्रार्थना गर्न सक्छौँ, परमेश्वर पिता, हाम्रो हृदयलाई एक स्थानमा लैजानुहोस् जहाँ हामी तपाईँको अनुशासनलाई स्वागत गर्न सकौँ र तपाईँको मायालु हेरचाहको सङ्केत बुझ्न सकौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।